सुदन किराँतीले के भन्यो, रासोपाले सरकार चलाउन सक्दैन भने हामीलाई दियो, हामी जिम्मा लिन तयार छौँ। यो एउटा सुदन किराँती एउटा जङ्गली, यो हिजोको पूर्व आतङ्ककारी छाउरा यो होइन। यो हुन त अब यो जङ्गलीको स्वभाव यस्तो हुन्छ क्या, त्यो मान्छेलाई यतिकै तर्साउन खोज्ने, भड्काउन खोज्ने होइन, यो अलिकता अराजकता के। यो हिजोको दिनदेखि यिनीहरू किन भन्दा यो गाउँतिर हिजोको दिनमा अब सङ्कटकालमा अब एउटा गाउँको गरिब जनताहरूलाई थर्काउँदै हिँडेको, अब गरिब जनताहरूलाई चाहिँ एउटा आँखामा छारो हाल्दै हिँडेको यो होइन। एउटा माओवादीमा हुँदा पनि यसको यो एउटा केटी काण्डबाट चाहिँ यसलाई माओवादीले लात हान्न निकालेको, त्यहाँबाट अहिले प्रलोपा पार्टीमा आयो, प्रलोपा पार्टीलाई ध्वस्त बनायो होइन। अब यो हुँदा हुँदा अहिले श्रम संस्कृति पार्टीमा गयो। यो कुरा 100% लेखेर राख्नु होइन, एक दिन यसले हाम्रो हर्क साम्पाङ दाईलाई 100% धोका दिन्छ र ध्वस्त बनाउँछ क्या यसले क्या। यो कुरामा कुनै डाउटै छैन क्या। यो अब देशको एउटा यत्रो बहुमतद्वारा बनेको एउटा सरकार होइन, रासोपा जस्तो एउटा अहिलेको चाहिँ यति ठुलो एउटा उसलाई चाहिँ के अरे पार्टीलाई चाहिँ यसले यस्तो खालको धम्कीपूर्ण व्यवहार गर्छ भने यो यसले भोलि के गर्ला के, यस्तोको कुरा सुन्ने हो। त्यही भएर थुतुनो जोगाऊ थुतुनो जोगाऊ भनेको कारण मैले यो एकदम छुचुन्द्रै रहेछ क्या मान्छे के, यो गतिलो मान्छे चाहिँ होइन क्या यो।